अहिले हाम्रो पछिल्लो हाम्रो अवस्थाको कुरा गर्नुपर्दाखेरिमा हाम्रो 1996मा चाहिँ मातृ मृत्युदर 539 प्रति लाख जीवित जन्ममा थियो भने हामीले 2021मा जुन हाम्रो राष्ट्रिय जनगणना थियो, त्यही जनगणनासँगै हामीले मातृ मृत्युदरको पनि हामीले एउटा स्टडी गरेका थियौँ। त्यसबाट चाहिँ के देखिएको छ भने हाल अहिले मातृ मृत्युदर 151 प्रति लाख जीवित जन्ममा छ भनेर देखाइएको छ, जुन हाम्रो लागि ठुलो एउटा राम्रो अचिभमेन्ट छ। र पनि हामीले जुन हाम्रो एसडिजी टार्गेट छ सन् 2030 सम्ममा हामीले 70 वा त्योभन्दा मुनिसम्म हाम्रो चाहिँ मातृ मृत्युदर झार्ने भन्ने छ, त्यो चाहिँ त्योसँग हामीले मिट गर्ला नगर्ला, तर जुन हाम्रो मातृ मृत्यु दर घट्दै गएको छ त्यो हिसाबले चाहिँ हामीले राम्रो प्रगति गरेका छौँ भन्ने देखाइएको छ भने एउटा युएन एस्टिमेट भर्खरै आएको छ, जसले चाहिँ हाम्रो मातृ मृत्यु दरको क्रम घटेर चाहिँ 142मा पुगेको छ भन्ने देखाइएको छ। त्यस्तै गरिकन नवजात शिशुको पनि हाम्रो चाहिँ नि जुन चाहिँ हजार जीवित जन्ममा 21 छ भनेर भनेको थियो भने अहिले युएन एस्टिमेटले चाहिँ 16.6मा झरेको छ भनेर देखाइएको छ, जुन चाहिँ हाम्रो एउटा हाम्रो अथक परिश्रम नेपाल सरकारको तर्फबाट गरेको र हाम्रो पार्टनर सबैसँग मिलेर गरेको तर्फबाट चाहिँ एउटा प्रगतिको एउटा चिन्ह हो भनेर भन्न चाहन्छु। हाम्रो अहिलेको अवस्थामा चाहिँ एचआर होइन, मानव संशोधन चाहिँ सबभन्दा हाम्रो क्राइसिसै छ। किन भन्दाखेरि हामीसँग पर्याप्त रूपमा मानव ह्युमन रिसोर्स चाहिँ एकदमै कम छ। हामीसँग जुन सरकारले तोकेको दरबन्दी छ त्यो एकदमै पुरानो संरचना अनुसार तोकिएको छ, त्यो चाहिँ हाम्रो एकदमै क्राइसिस छ। त्यो अनुसार चाहिँ हामीलाई काम गर्न एकदम गाह्रो छ। र त्यस्तो अवस्थामा चाहिँ परिवार कल्याण महाशाखाले विभिन्न हाम्रो जहाँ चाहिँ मातृ सेवाको सुविधा दिएको छ, सेवा सञ्चालन गरिरहेका छन्, त्यस्ता ठाउँहरूमा चाहिँ केही करारको कर्मचारीको लागि पनि बजेट व्यवस्थापन गरिएको छ र यो एकदमै पर्याप्त छैन, दरबन्दी बढाउनु पर्ने अवस्था छ।
यो मेटर्नल एन्ड न्युबर्न हेल्थको सिचुएसन नेपालमा अब इम्प्रुभ त भइराखेको छ होइन, सुधार भइराखेको छ, तर सुधार भए पनि मेटर्नल मोर्टालिटी अनि न्युनेटल मोर्टालिटी चाहिँ अझै धेरै नै छ र प्रोभिन्सियल डिस्प्यारिटी कुनै प्रोभिन्समा राम्रो छ, कुनै प्रोभिन्समा हामीले घटाउन सकेका छौँ, कुनै प्रोभिन्समा सकेका छैनौँ। त्यही भएर हामीले चाहिँ नेसन वाइड स्टडी गरेर अनि मेटर्नल मोर्टालिटीलाई कसरी घटाउन सकिन्छ र हामीले सस्टेनेबल डेभलपमेन्ट गोललाई चाहिँ एचिभ कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले यो स्टडी गर्न खोजेका थियौँ। सातवटै प्रोभिन्समा 45वटा जिल्ला, अब इकोलोजिकल रिजन भनेर हामीले हिमाल, पहाड र तराई गरेर गऱ्यौँ। अनि त्यसपछि अनि मधेस र लुम्बिनी प्रोभिन्सलाई बढी वेटेज दिएर चाहिँ स्याम्पलिङ दियौँ र हाम्रो चाहिँ 2800 जति बर्थिङ सेन्टर्सहरू छन्। 2800 बर्थिङ सेन्टर्समा चाहिँ हामीले 222वटा बर्थिङ सेन्टर्सलाई चाहिँ जुन चाहिँ अहिले अपरेसनल छन्, कुनै फेरि अब डिक्लेयर भएको छ, अपरेसनल पनि नभएको, त्यही स्याम्पल त्यसरी हामीले लियौँ। हजुर, जिसमा पोलिसी लेभलको कुरा गर्दा त्यति 2800 बर्थिङ सेन्टर हामीलाई चाहिने हो कि होइन भन्ने चाहिँ एउटा ठुलो विषयको कुरा भयो। यो चाहिँ पोलिटिकल डिसिजन भयो। लोकल गभर्मेन्टको चाहिँ जुरिस्डिक्सनमा चाहिँ बेसिक हेल्थ सर्भिसेस चाहिँ उहाँहरूबाट हुनुपर्छ भन्ने छ। अनि बेसिक हेल्थ सर्भिसेस भनेपछि बर्थिङ सेन्टरबाट दिने सर्भिस पनि लोकल गभर्मेन्टको पर्छ। त्यही भएको हुनाले एउटा विषय चाहिँ त्यो भयो, अन्डर युटिलाइज किन हुन्छ अनि अन्डर युटिलाइज किन भयो, मान्छेले चाहिँ बर्थिङ सेन्टर नजिकै छ त्यसलाई बाइपास गरेर प्राइभेट अथवा अरू ठुलो हेल्थ फेसिलिटीमा किन गयो, त्यहाँ चाहिँ स्टाफ हुँदाहुँदै भन्ने पनि एउटा पोलिसी लेभलको कुरो भयो। अर्को चाहिँ सर्भिस अभाइलेबिलिटी, मेनली चाहिँ हाम्रो क्वालिटी अफ सर्भिसमा चाहिँ समस्या छ। जस्तै हामीले डेलिभरी गराउँछौँ अनि डेलिभरी गराएर मदर्सलाई पठाउँछौँ, बच्चालाई पठाउँछौँ, त्यसपछि घर गएर डेथ हुन्छ। त्यो भएको हुनाले।
हुनाले पनि सर्भिस क्वालिटी अफ केयरको कस्तो छ भनेर चाहिँ हामीले त्यसमा पनि हेऱ्यौँ। मेजर फाइन्डिङ्समा चाहिँ अब बर्थिङ सेन्टर अलि युनिल्याटरल्ली अब लोकल लेभलले चाहिँ अब उहाँहरूलाई मात्र दोष दिन खोजेको होइन, जस लोकल लेभलले आफ्नो पोलिटिकल इन्ट्रेस्ट अथवा त्यसरी पनि उहाँहरूले डिक्लेरेसन गर्नुभएको छ। त्यसमा असेसमेन्ट के हुनुपर्छ, infrastructure, service availability, human resource, आफ्नो क्यापेसिटी कस्तो छ, कसरी पपुलेसन अथवा त्यसमा हाम्रो मेटर्नल को सर्भिस कति लिन हुन्छ, त्यस्तो गरेर गर्नुभएको भयो भने एउटा त्यो भयो। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर सिभियरली ल्याक छ, जस्तै 41% मात्र बर्थिङ सेन्टरमा चाहिँ चाहिएको 3टा रुम हुनुपर्छ, कहाँ एएनसी, पिएनसी अनि त्यसपछि गएर डेलिभरी रुम। जस्तै एउटा मदर आयो, उसको डेलिभरी भइरहेछ, अर्को मदर चाहिँ वेटिङमा ओपिडीमा बस्नुपर्ने अवस्था पनि छ इन्फ्रास्ट्रक्चरको। ह्युमन रिसोर्स भनिहाल्यौँ हामीले चाहिँ एसबिए भनेर स्किल बर्थ एटेन्डेन्ट भन्छ, जसले चाहिँ डेलिभरी गराउन पाउँछ। अनि त्यो ट्रेनिङ चाहिँ लगभग 2 महिनाको हुन्छ। त्यो ट्रेनिङ चाहिँ प्रोभिन्सियल हेल्थ सर्भिस सेन्टरले दिन्छ। त्यो ट्रेनिङ पनि त्यति राम्रोसँग अब नभएको अथवा नपाएको, किन भन्दा हामीले कन्ट्र्याक्टमा स्टाफ राखेका छौँ। त्यो कन्ट्र्याक्टमा राखेको स्टाफ 1 वर्षको हुन्छ, उसको मोटिभेसन चाहिँ अलिक कम भएको पाइयो। अघि पनि हाम्रो फ्लोरमा पनि सुन्नुभयो होला, स्टाफको मोटिभेसन के छ त, एउटा चाहिँ गभर्मेन्टको स्केल अनुसारको स्यालेरी पनि पाउनु भएको छैन उहाँहरूले, किन भन्दा बर्थिङ सेन्टर फेरि डिक्लेरेसन गरेको छ, त्यही पनि सानो स्यालेरीमा भए पनि उहाँहरूले काम गर्नुभएको छ, सर्भिस चाहिँ दिइराख्नु भएको छ। अलिकति मेडिसिनको पनि सर्टेजहरू देखियो, जस्तै हाम्रो अक्सिटोसिन नै भनेको चाहिँ ब्लिडिङ हुनलाई रोक्ने औषधि हो होइन, त्यस्तो औषधिहरू पनि अब स्टकमा नभएको, बच्चाको एन्टिबायोटिक्सहरू जेन्टामाइसिन, एम्पिसिलिनहरू त्यो पनि नभएको देखियो मेडिसिनमा। र गभर्नेन्सको कुराहरू गर्दा चाहिँ यो मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्ने हाम्रो प्रोटोकल छ, त्यो मिनिमम सर्भिस स्ट्यान्डर्ड अनुसारको चाहिँ यो मापदण्ड अनुसारको छ कि छैन भनेर चाहिँ त्यहाँ क्लिनिकल सर्भिस म्यानेजमेन्ट अनि सपोर्ट सर्भिस म्यानेजमेन्ट र अर्को चाहिँ के अरे गभर्नेन्स सर्भिस भनेर हुन्छ। त्यो स्कोरिङ गर्दा 15% हेल्थ फेसिलिटी त गरेकै छैन र त्यस्तो चाहिँ धेरै समस्याहरू चाहिँ देखिएछ। रेकमेन्डेसनमा चाहिँ एक लेभलको अब पोलिसी लेभलमै एक्सर्साइज गरेर अब स्ट्राटेजिक लोकेसनमा बर्थिङ सेन्टरहरूलाई डाउन साइज चाहिँ गर्नुपर्छ कि, अघि निर्देशकज्यूले भनेको पनि सुन्नुभयो होला, उहाँहरूले पनि अब हामीले चाहिँ असेसमेन्ट गरेर चाहिँ जहाँ चाहिँ अब भल्युम छ, जहाँ चाहिँ सर्भिस युटिलाइजेसन छ त्यहाँ चाहिँ राख्ने र त्यसरी चाहिँ हामीले अलिकति बर्थिङ सेन्टरलाई डाउन साइज गर्ने, तर बेसिक मिनिमम चाहिँ उनीहरूले सर्भिस लिने, जस्तै एएनसी सर्भिसमा चाहिँ हेमोग्लोबिन नै टेस्ट गर्दैन भने एनिमिया हामीले कसरी त्यो मेजर गर्न सक्छौँ, मदरलाई कसरी ट्रिटमेन्ट दिन सक्छौँ, आइरन फोलेट दिन सक्छौँ, त्यो कुराहरू चाहिँ बेसिक मिनिमम सर्भिस प्याकेज चाहिँ सबै के अरे बर्थिङ सेन्टरमा हुने गरेर चाहिँ एउटा डाउन साइज गर्ने भन्ने रेकमेन्डेसन छ। अर्को चाहिँ ह्युमन रिसोर्स अभाइलेबल भएकोलाई तालिम दिने, अभाइलेबल नभएकोलाई पनि अब लोकल लेभलमा नि फन्डिङहरू हुन्छ, प्रोभिन्स अनि साझेदारी संस्थाहरूले पनि त्यो चाहिँ रिक्रुटमेन्ट नगरे पनि तालिममा चाहिँ अवसर दिनुपर्छ भन्ने एचआरको भयो। र मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेको गभर्नेन्सलाई चाहिँ अब हेल्थ सेक्सन चिफ हुनुहुन्छ पालिकामा होइन, उहाँहरूलाई चाहिँ अब अलिकति बर्थिङ सेन्टरमा के भइरहेछ भनेर अनुगमन पर्यवेक्षण र त्यो चाहिँ क्वालिटी एस्योरेन्स गर्यो भने राम्रो हुन्छ भन्ने।